हेलो नमस्ते, म फेरि पनि उपस्थित भइसकेको छु छङ्छीको अन्तिम च्याप्टर लिएर, च्याप्टर 24। र 선거와 지방자치 भनेको चाहिँ, 선거 भनेको चाहिँ के हो भन्दाखेरि चुनाव है, चुनाव र के चाहिँ छिबाङ भनेको स्थानीय प्रशासन या त स्थानीय परिषदहरू जे भनेर बुझ्दा पनि हुन्छ तपाईँहरूले। यो चाहिँ अब नेपालमा चाहिँ जस्तो स्थानीय चुनावहरू हुन्छ, गाउँपालिका, नगरपालिका, महानगरपालिकाभित्र हुन्छ नि, त्यहाँभित्र महानगरपालिकाभित्र आफ्नै परिषद हुन्छ, त्यस्तै नगर कमिटी हुन्छ, त्यस्तै गाउँपालिकाको पनि आफ्नै कमिटीहरू हुन्छ। महानगरपालिका नगरपालिकाहरूमा चाहिँ मेयर हुन्छ, मेयर रहने प्रावधान छ भने गाउँपालिकाहरूमा र वडा कार्यालयमा चाहिँ अध्यक्षहरू रहने प्रावधान रहेको छ। अब सेङ्गा खेपोप्सिदामा जाउँ। थाउमुन ए थोसिए भनेको चाहिँ अब ए भन्ने त्यो सहरको चाहिँ क्षेत्रमा छियकमा चाहिँ सावे मुन्जे भनेको चाहिँ, सावे भनेको चाहिँ समाज है, सामाजिक समस्या अथवा त्योसँग सम्बन्धित चित्र हो भनेर भनेको छ। यो तलको चाहिँ अब के हो भने यहाँनिर फोहोर चाहिँ जताततै लथालिङ्ग भइरहेछ, डस्टबिनहरू चाहिँ ऊ भइरहेछ, अनि डस्टबिन पनि एकदमै भरिएको छ, तर भरिएको डस्टबिनमा चाहिँ के छ भन्दाखेरि बेलामा नउठाएको त्यो चाहिँ समस्या देखिएको छ। अब यस्तो समस्या त नेपालमा त जताततै हो। म एकचोटि थेगु आएको थिएँ। थेगुमा चाहिँ जाँदाखेरि चाहिँ एकदमै राम्रो अब सहर है, एकदमै व्यवस्थित, अनि अब नेपालको हेरेर त एकदमै व्यवस्थित छ नि त। अनि यो के भन्छ महिला एकदमै धेरै व्यवस्थित सडकहरू, अनि वरिपरि चाहिँ अब रुखको बोटहरू पनि एकदमै राम्ररी रोपेको। अनि ड्राइभर चाहिँ त्यहाँनिर को थियो भन्दा महिला ड्राइभर थिइन् है। अनि एकचोटि त कहाँको भन्दै मलाई सोध्यो, अनि म चाहिँ नेपालको भनेर भन्दाखेरि हामी पनि एकचोटि चाहिँ नेपालमा घुम्न गएको थियौँ, तर नेपालमा कति धेरै फोहोर हो, तिमीहरूकोमा छेवाल्यङ गर्दैन, अर्थात् यो रिसाइक्लिङ गर्दैन फोहोरहरू भनेर भन्थ्यो। अब रिसाइक्लिङ घरिघरि अब एक दुईजना मेयरहरूले कुराहरू त उठाउँछ, तर अब अलिअलि हुँदो हो पनि है, तर त्यो भने जस्तै चाहिँ नहुने एकदमै समस्याहरू छ। अनि एक नम्बरमा छ छासिन सोके, साजिन सोके भनेको चाहिँ यो चित्रभित्र रहेको है, चित्रमा चाहिँ देखाइएको चाहिँ है, प्रस्तुत गरिएको चाहिँ एथोसी। अब यो सहरको नाम चाहिँ भन्यो, त्यो सहरको चाहिँ समस्या चाहिँ के भएर चाहिँ के छ समस्या। अनि नुगा हेगेल हे हाम्निका भनेको चाहिँ त्यसको चाहिँ यो जुन समस्या छ त्यसको चाहिँ समाधान कसले गर्छ भन्ने कुरा हो। अब यस्तो महानगरपालिकाहरूले है, अस्ति एउटा खुसबु ओलीको एउटा लाइन चाहिँ मलाई एकदमै मन परेको, जस्तो अरू ठाउँमा चाहिँ अरू विदेशहरूमा यो मेयरले चाहिँ यस्तो खालको काम गर्यो, सरसफाइमा सहभागी बन्यो या त वृक्षारोपणमा चाहिँ सहभागिता जनायो भन्ने त्यस्तो त्यस्तो खालको समाचारहरू बन्छ बन्दैन नि, किनभने अलरेडी सबैजना इमान्दारी छ। तर नेपालमा चाहिँ भए जति सबै बेइमान भइदियो, त्यही भएर एक दुईजनाले काम गर्छ र एक दुईजनाले त्यो उनीहरूको कामै हो है। जस्तो अहिले हर्क साम्पाङले जुन गरिरहेछ, बालेनहरूले गरिरहेछ, त्यो हमालहरूले गरिरहेछ, त्यो उनीहरूको काम हो कि, तर बाँकीले चाहिँ गरेन, त्यो नगरेपछि बेइमानी भइदियो। त्यही भएर चाहिँ अब जतिले गरिरहेछ उनीहरूलाई चाहिँ एकदम इमान्दारी देखियो। तर त्यो चाहिँ अरू देशमा चाहिँ सबैले त्यो गरि नै रहेको हुन्छ कि, त्यही भनेको होइन। यो चाहिँ कसले चाहिँ समाधान गर्छ भनेर सोधेको छ। 2 नम्बरमा छासिनी सालको इन्नुन छियक सावे मुन्जेनुन अतन गसी सुम्निका। अनि अतन भनेको चाहिँ कस्तो खालको हेगेल फाम्बपी सुल्कायो भनेर भनेछ। छासिनी सालको हिँड्नुन छियक भनेको चाहिँ तपाईँ आफू यहाँनिर बसोबास गर्दै रहेको क्षेत्रको चाहिँ सामाजिक समस्या चाहिँ कस्तो छ भनेर छ। जस्तो म बसेको ठाउँमा चाहिँ अब सामाजिक समस्या कस्तो छ त भन्दाखेरि म बसेको ठाउँ पनि यो थेजनको छङनिमदोङ, यो थेजनको छङनिमदोङ चाहिँ निकै फोहोर छ है। यस्तै जता खायो त्यतै फालिदिइराख्ने के, जता खायो त्यतै फालिदिइराख्ने। अरू अरू ठाउँ त्यति धेरै समस्या देखेको छुइनँ, तर यहाँ चाहिँ निकै देखेँ। पहिले चाहिँ म ख्यङसाङ नाम्दो बसेको, ख्यङसाङ नाम्दोको त्यो उइरङहरू छिन्जुहरूमा त्यति धेरै मैले फोहोर देखिनँ, अलिकति व्यवस्थापन राम्रो हो कि जस्तो लाग्छ। अनि अत्तन भनेको चाहिँ कस्तो समाधान गर्ने चाहिँ तौर तरिकाहरू हुन सक्छ भनेर सोधेको छ। अब हाक्सुप मोक्फ्यो भनेको चाहिँ क्लासको या त सिकाइको उद्देश्य, क्लासको उद्देश्य है। 1 नम्बरमा छ 선거의 원칙과 종류를 설명할 수 있다 भनेको चाहिँ चुनावको चाहिँ 원칙 भनेको नियम या त सिद्धान्त र 종류 भनेको चाहिँ त्यसको प्रकारलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि व्याख्या विश्लेषण गर्न सकिन्छ। अनि 2 नम्बरमा छ 지방자치 제도와 주민생활을 설명할 수 있다 भनेको छ। यो चाहिँ के भनेको छ, 지방자치 제도 भनेको चाहिँ अब 지방 यो स्थानीय जुन प्रशासनहरू हुन्छ, परिषद हुन्छ, त्यसको प्रणाली अथवा चाहिँ नागरिकहरूको चाहिँ जनजीवनलाई चाहिँ के गर्न सकिन्छ अरे भन्दाखेरि 설명 गर्न सकिन्छ। अनि 관련 단원 확인하기 भनेको चाहिँ सम्बन्धित इकाइहरूको चाहिँ अब चेक जाँच गर, 영역 क्षेत्र 기본 정치 है। अनि 제목 भनेको 한국의 민주정치 भनेको चाहिँ कोरियाको चाहिँ लोकतान्त्रिक अब यो राजनीतिको विषयमा अगाडि नै गरी पढिसकेको। 선거 भनेको चुनाव भइहाल्यो, सिन्वामा पनि 선거와 정당, 정당 भनेको राजनैतिक पार्टी भइहाल्यो, 선거 भनेको चुनाव है। अब 1 नम्बरमा के छ भने यहाँनिर 선거는 어떻게 है, 선거 चाहिँ चुनाव चाहिँ कसरी चाहिँ 이루어지고 있을까 भनेको चाहिँ कसरी पुरा गर्छ या त कसरी भइरहन्छ है, त्यसको चरणहरू कस्तो कस्तो छ, प्रक्रिया चाहिँ कस्तो हो, त्यस जस्तो तरिकाले बुझ्नु भयो भने 이루어지다 भनेको चाहिँ पुरा हुनु हो नि त है, कसरी चाहिँ यो चाहिँ कम्प्लिट हुन्छ भन्ने कुरा। अनि 선거의 의미 भनेको चाहिँ चुनावको चाहिँ अर्थ चाहिँ के हो अरे भने 선거는 국민이 자신을 대표한 사람을 직접 뽑는 것으로 민주주의 국가에서 국민 정치에 참여하는 기본적인 방법이다 भनेछ। अब यो चुनाव चाहिँ के भन्छ, नागरिकहरूको चाहिँ 자신을 대표한 사람을 भनेको चाहिँ आफ्नो प्रतिनिधित्व है, आफ्नो विचारहरूसँग मिल्ने कोही प्रतिनिधिहरू चाहिँ के गर्ने, छिकछप आफैले चाहिँ चयन गर्ने है, चयन गर्नेद्वारा। अनि अर्को चाहिँ के भन्छ, 민주주의 국가에서 भनेको चाहिँ लोकतान्त्रिक राष्ट्रमा चाहिँ नागरिकहरूको है, 국민이 भनेको चाहिँ नागरिकहरूको 정치에 भनेको चाहिँ राजनीतिमा चाहिँ के भन्छ उपस्थिति गर्ने के भन्छ 기본적인 방법이다 भनेको चाहिँ यो आधारभूत प्रक्रिया हो अरे। कस्तो भने 선거 भनेको चुनाव चाहिँ भनेको नागरिकहरूले चाहिँ आफूले चाहेको व्यक्तिलाई चाहिँ होइन, आफ्नो प्रतिनिधिलाई चाहिँ आफैले चुन्ने हो, त्यो प्रक्रिया हो। अनि अर्को चाहिँ अब लोकतान्त्रिक राष्ट्रमा चाहिँ के हुन्छ भने नागरिकले चाहिँ है राजनीतिमा चाहिँ उपस्थित गर्ने चाहिँ के भन्छ आधारभूत तौर तरिका हो अरे। अनि 한국에서는 만 18세 이상의 국민이면 선거에 참여할 수 있다 भनेछ। कोरियामा चाहिँ कति वर्ष अरे भन्दा 18 वर्ष पुरा भइसकेको मान्छेहरू चाहिँ नागरिकहरू चाहिँ चुनावमा उपस्थिति हुन्छ भनेछ। अब यहाँनिर चाहिँ के भन्छ 2019 त्यो 12 देखि चाहिँ है सार्वजनिक रूपमा चाहिँ के गर्यो अरे भन्दाखेरि 19 वर्ष पुरा भएकोले मात्रै अगाडि गर्थ्यो अरे, अहिले चाहिँ 18मा घटायो। यो चाहिँ मलाई साजन फ्यङ्गाको बेलामा सोधेको थियो है। साजन फ्यङ्गामा चाहिँ के सोध्यो भने 2019 देखि यता यो 12 देखि यता चाहिँ के गर्यो भने अब 19 वर्षकोलाई घटाएर चाहिँ 18 वर्षदेखि नै चुनावमा उपस्थिति हुने चाहिँ अब प्रक्रिया सुरुवात भयो। यसको चाहिँ फाइदाहरू बताउनुहोस् भनेर भन्यो। अनि मैले चाहिँ के भनेको थिएँ, अब 18 वर्ष अब अहिले यहाँ खोर्याङमा साय छ है, बुढ्यौलीहरूको समाज चाहिँ एकदमै ज्यादा छ नि त। अनि बुढ्यौलीहरूको समाज चाहिँ एकदम ज्यादा भएपछि के भन्दा बुढापाकाहरू अहिलेको नयाँ टेक्नोलोजीहरूसँग चाहिँ के हुन्छ अलिकति दूर हुन्छ। अनि त्यही भएर अहिलेको अब विकास चाहिँ कस्तो चाहिएको छ त्यही अनुसार चाहिँ अहिलेको मान्छेहरूले चाहिँ अब नयाँ पुस्ताले चाहिँ जान्दछ भनेर यो चाहिँ एकदमै राम्रो छ भने त्यस्तै त्यस्तै भनेको, खासै धेरै नम्बर आएन। अब एउटा छाङबोक भन्ने सोधेको थियो, खासमा छाङबोगी हो, छाङबोगी नै उसले भनेको होला, तर मैले चाहिँ छाङबोक छाङबोक सुने, छाङबोक चाहिँ गर्ने फाङफप भनेर सोधेको थियो। अब छाङफोगी भनेको भए त म भन्थेँ, किनभने हामीले पढ्दाखेरि छाङबोगी भनेर उता इपिएसमा पढिसकेको थियो, ग्रोसरी आइटमहरू किन्ने है, त्यो चित्रमा छ। अनि त्यो चाहिँ किनिसके जानिसकेको, तर अब यता चाहिँ छाङबोक भन्यो।
अनि मैले मात्रै नजानेको होइन, सबै चारैजनाले फेरि जानेन के, चारजना कि पाँचजनालाई सोध्छ साजमब्यङ्गमा, सबैले जानेन। अनि एकजना साथीले त सोधेको पनि थियो, सोद्धा पनि अनि लास्टमा अहिले भन्नु मिल्दैन भन्यो। अनि भरे फेरि यतानिर आउँदाखेरि त ग्रुपमा त छाङबोगी छाङबोगी हुन्छ, यस्तो दिमाग खराब। अब 선거의 네대 원칙 भनेको चाहिँ चुनावको चाहिँ चारवटा सिद्धान्तहरूको बारेमा कुरा गर्यो। 공정한 선거를 위해 한국 헌법에서는 보통, 평등, 직접, 비밀 선거라는 선거의 네대 원칙을 규정하고 있다 भनेको चाहिँ के यो चाहिँ जस्तो यो चाहिँ एक्जाममा एकदम धेरै सोध्छ है, योहरू चाहिँ एकदमै कण्ठ नै गर्नुपर्ने हो एक्जामहरूमा। यो मिल्ने नमिल्ने त्यो तीन चारवटा दिएर चाहिँ त्यो छान्नेहरूमा चाहिँ यो चाहिँ एकदमै दिवस है। खोङजनहाङ सङ्घ भनेको चाहिँ एक निष्पक्ष है, नेपालमा धाँधली भयो भन्छ नि, चुनावहरू हारेपछि धाँधली भयो भन्छ। यो चाहिँ खोङजनहान सङ्घ भनेको चाहिँ निष्पक्ष चुनावको लागि चाहिँ हानगुकमा चाहिँ कोरियामा चाहिँ कानुनद्वारा नै है, संविधानद्वारा नै चाहिँ के के गरेको छ अरे। फोथङ भनेको चाहिँ अब सामान्य त्यसको बारेमा पढ्छ, फ्यन्दुङ भनेको समान है, छिकछप भनेको चाहिँ प्रत्यक्ष आफै है, फिमिल भनेको चाहिँ गोप्य। त्यो चुनावको चाहिँ चारवटा चाहिँ सिद्धान्तहरूलाई चाहिँ क्युचङ गरिएको छ अरे है, निर्धारण गरिएको छ। अनि फोथोङ सङ्घ भनेको चाहिँ के हो रे भने 선거에 참여할 수 있는 나이인 만 18세가 되면 한국 국민 누구나 참여할 수 있다। 18, यो फोथोङ सङ्घ भनेको चाहिँ फेरि यता तलको पनि दिन सक्छ क्या। फोथोङ सङ्घ भनेको यही माथिकै हो है। चुनावमा चाहिँ उपस्थिति जनाउन सक्ने उमेर चाहिँ कति भन्दा 18 वर्ष भयो भने चाहिँ कोरियन नागरिक जो कोहीले पनि उपस्थित जनाउन सक्छ भन्ने। उमेरको हदबन्दी नै भएन, 18 वर्षदेखि माथि चाहिँ हुनु पर्यो, बुढापाका जसले पनि उपस्थित। अनि फ्यन्दुङ सङ्घ भनेको चाहिँ 성별, 재산, 학력 है, 권력 등의 조건에 관계가 없이 공평하게 1인 है, 1인 भनेको एक व्यक्तिबाट 인표씩 भनेको चाहिँ एउटा मतदान चाहिँ के भन्छ थुप्यो मतदान चाहिँ गर्न सक्छ, एउटा उमा चाहिँ मतदान गर्न सक्छ, एक भोट चाहिँ मतदान गर्न सक्छ। अनि यो चाहिँ के भने 성별 भनेको चाहिँ अब लैङ्गिक रूपमा महिला पुरुष जो कोहीले पनि है, अहिले त नेपालमा त तेस्रो लिङ्गी पनि होइन। छेसान भनेको सम्पत्ति, हाङन्यक भनेको चाहिँ शैक्षिक योग्यता है, खल्यक भनेको चाहिँ अधिकार आदिको चाहिँ के भन्छ शर्तहरू कुनै पनि नभए खुङफ्याङ आगे भनेको चाहिँ समान रूपमा चाहिँ एक व्यक्ति बराबर एउटा मतदान गर्ने प्रणाली, त्यसलाई चाहिँ फ्यन्दुङ भन्छ। सम्पत्ति धेरै भए पनि एउटा मात्रै चुनाव दिन पायो, लिङ्ग जुनसुकै भए पनि एउटा मात्रै दिन पायो, शैक्षिक योग्यता मास्टरै फाक्सा नै गरे पनि 18 वर्षको सानो त्यो खोदुङ हाके पढेकै मान्छेसँग बराबर एउटा मात्रै दिनु पाउने प्रणाली हो। अनि शिक्षक सङ्घ भनेको चाहिँ छिकछपको उल्टो चाहिँ यहाँ खानजब भनेर हामीलाई म्यामले चाहिँ भनेको थियो, खानजब सुसे हो भनेर चाहिँ यस्तरी लेख्न लागेको थियो। यो भिभिआई तपाईँले नोटिस गरिराख्नु भएको छ पक्कै पनि। अनि थुप्यो गनुल खाजिन सारामी थारुन सारामुल खचिची आन्गो छिकछप थुप्यो आयो छासिने थेपिरुल पोम्नुन्दा भनेको चाहिँ जस्तो नेपालमा चाहिँ कति हुन्छ भने पहिले पहिले त अरू विदेशमा गइसकेको थियो, विदेशमा जानेहरूको पनि त्यो नामावलीबाट चाहिँ चुनाव दिने प्रचलन थियो। यो चाहिँ थुप्यो गन भनेको चाहिँ अब मतदान दिने अधिकार, गन भनेको अधिकार होइन, मतदान दिने अधिकार भएको मान्छे चाहिँ ले चाहिँ अरू मान्छेलाई चाहिँ अरू मान्छेको चाहिँ सट्टामा चाहिँ नदिएर है, अब या त मेरो नामको छ म यहाँ कोरियामै छु मेरो अर्को साथीले दिन्छ भनेर चाहिँ त्यो पठाउन नमिल्ने, आफैले दिनु पर्यो प्रत्यक्ष। शिक्षक भनेको आफै है, आफैले चाहिँ थुप्यो आयो भनेको चाहिँ मतदान गरेर चाहिँ आफ्नो प्रतिनिधिलाई चाहिँ चुन्नुपर्छ। अनि फिमिल सङ्घ भनेको चाहिँ अतन हुबोजाना छङदाङे थुप्यो हानुन्जी थारुन सारामी आल्जी मोथागे हान्दा भनेको चाहिँ अब यो फिमिल सङ्घ भनेको चाहिँ गोप्य है, गोपनीयता भनेको कस्तो खालको को प्रतिनिधिलाई भोट दियो र कुन चाहिँ राजनैतिक दललाई दियो भन्ने चाहिँ कसैले पनि थाहा नहुने गरी त्यो बुथमा चाहिँ दिन्छ। त्यो यसको बारेमा चाहिँ यहाँभन्दा लेभल 4 मा चाहिँ एकदमै राम्रो तपाईँहरूले अध्ययन गरिसक्नुभयो। अनि सङ्घ छोङन्यु भनेको चाहिँ प्रकार है, चुनावको चाहिँ प्रकार।
भनेको 한국에서 실시되는 주요 선거의 종류는 다음과 같다 भनेको चाहिँ कोरियामा चाहिँ अब सञ्चालन हुने महत्त्वपूर्ण चुनावको चाहिँ प्रकार चाहिँ यो तलको जस्तै चाहिँ हुन्छ, तलको जस्तै हुन्छ। 선거 भनेको चाहिँ अब चुनाव, अनि 실시 간격 भनेको चाहिँ अब वर्ष अवधि है, यो जुन चुनाव हुन्छ त्यसको चाहिँ के भन्छ त्यसलाई चाहिँ अन्तर क्या, 5 वर्षमा कति 4-4 वर्षमा हुने त्यो अन्तर। अनि 실시 시기 भनेको त्यो समय यहाँ चाहिँ ट्याक्कै तोकेकै छ क्या। अनि 당선된 사람 भनेको चाहिँ अब जित्ने निर्वाचित मान्छे भनेको चाहिँ निर्वाचित कतिजना हुन्छ भन्ने। अनि 외국인의 भनेको चाहिँ विदेशीहरूको चाहिँ 참여 भनेको चाहिँ उपस्थिति 여부, त्यो चाह्यो भने चाहिँ के केमा उ गर्न सक्छ भन्ने हो। अनि यहाँ 대통령 선거 대선, यो 대선, 총선 र 지방 선거 यो तिनटा चुनावको त्यो ऊ हुन्छ। यो पनि एकदमै महत्त्वपूर्ण छ है, एकदमै महत्त्वपूर्ण छ। अब 대선 भनेको 5-5 वर्षमा हुन्छ राष्ट्रपतिको लागि, अनि यो 5 वर्ष हरेक 5 वर्षमा 3 महिनामा हुन्छ अरे। अनि कतिजनाले चाहिँ कतिजना निर्वाचित हुन्छ भने एकजना मात्रै होइन, 대통령 भनेको एकजना मात्रै। 허용 안템 यो विदेशीहरूलाई चाहिँ उपस्थितिको लागि चाहिँ हदबन्देश छ, लागू हुँदैन है। अनि 국회의원 총선거 भनेको चाहिँ 총선 भनेको चाहिँ 국회의원 व्यवस्थापिका संसदमा चाहिँ जस्ता हामीले पनि प्रतिनिधि सभामा चुनाव गर्छौँ त्यही 4 वर्षमा हुन्छ, 4 महिनामै हुन्छ अरे। अनि 국회의원 भनेको चाहिँ अब यो व्यवस्था जम्मा कतिजना हुन्छ 300 जना है, अगाडि पनि पढेछ। अनि यो विदेशीलाई चाहिँ छैन, उपस्थित हुन पाउँदैन। अनि 지방 선거 भनेको चाहिँ अब स्थानीय चुनावमा चाहिँ 4 वर्षमै हुन्छ अरे, 6 महिनामा हुन्छ। अनि 각 지역에 지방자치 단체장 भनेको चाहिँ यो अब यो के भन्छ स्थानीय जो हुन्छ नि अब स्थानीय सरकारमा हो त्यही भनेको। अनि 지방 의원 भनेको चाहिँ त्यो परिषदहरू, अनि यो स्थानीय प्रमुखहरू है। अनि 교육감 भनेको चाहिँ अब शिक्षा अधिकारी है, शिक्षा अधिकारी हो नि। अनि नेपालमा चाहिँ जिल्ला शिक्षा अधिकारीहरू हुन्छ नि त्यस्तै। अनि यहाँनिर चाहिँ विदेशीहरूले चाहिँ पाउँदो रहेछ 지방 선거मा। त्यो चाहिँ कसरी पाउँछ अरे भने 영주권을 얻는 지 3년이 지난 만세 है 만 18세 이상의 외국인 중 지방자치단체의 외국인 등록 대장에 올라 있는 사람은 참여 가능 भनेको छ। कस्तो अब विदेशीहरूले पनि उपस्थित जनाउन पाउँछ, तर कस्तोले भन्दा 영주권 भनेको चाहिँ पिआर प्राप्त गरेको चाहिँ 3 वर्ष चाहिँ नाघिसकेको 18 वर्षभन्दा माथिको विदेशीहरू चाहिँ यो 지방 자치 단체मा चाहिँ के भन्छ स्थानीय प्रशासनमा चाहिँ विदेशीहरूको चाहिँ रेकर्ड है, रेकर्ड चाहिँ दर्ता चाहिँ राखिएको मान्छे है, 3 वर्षभन्दा माथि भएको चाहिँ रेकर्ड हुनु पर्यो, त्यस्तोले चाहिँ पाउँछ। अब 알아두면 좋아요 भनेको छ, जान्यो भने राम्रो है। 투표일에 투표할 수 없다면 भनेको चाहिँ अब यो मतदान गर्ने दिनमा चाहिँ चुनावको दिन चाहिँ भोट दिन नसक्ने भयो भने चाहिँ के गर्ने है, 사전 투표를 이용하세요। दिन नसक्ने अवस्थामा चाहिँ के भन्छ अग्रिम चुनाव गर्ने, त्यो 사전 투표 भन्ने हुन्छ त्यो गर्ने। अनि यो 사전 투표 पनि एक दिनै हुने हो, अर्को मेन चुनाव पनि एक दिनै हुने हो, 투표일 पनि अनि 사전 투표 पनि। अनि मैले सरलाई सोधेको थिएँ लेभल 4 पढ्दाखेरि, अनि यो 사전 투표 र यो 투표 गर्ने दिन त एउटै हो, कुनमा चाहिँ धेरै मान्छेहरूको चाहिँ उपस्थित हुन्छ भन्दाखेरि 투표일मै चाहिँ धेरै हुन्छ भनेर उहाँले भन्नुभएको थियो। 각 선거에 투표일을 임시 공휴일으로 정해져 있다 भनेको छ। के भन्यो भने, के चाहिँ भन्यो भने प्रत्येक चुनावको चाहिँ है, प्रत्येक चुनावको चाहिँ यो मतदान गर्ने दिन चाहिँ के भन्छ 공휴일 भनेको चाहिँ सार्वजनिक बिदाको दिन चाहिँ के गर्छ भनेर निर्धारण गर्छ अरे। सार्वजनिक दिन अब जहिले तहिले त्यो उमा पर्छ त पर्दैन नि, कहिले गर्छ भन्दाखेरि अब 3 महिनामा भनेपछि 4 महिनामा, 6 महिनामा, 3 महिनामा, 4 महिना, 6 महिनामा प्रत्येकमा अब कोही बेला हुन्छ, तर पनि शनिबार आइतबार त जहिले बिदा हो नि त 공휴일 हो, त्यस्तैमा पनि गर्छ भनेको। 그런데 그날 회사에 중요한 일이 있거나 개인적으로 사정이 생겨서 투표하지 못하는 상황이 생길 수도 있다 भनेको छ। अब त्यो त हो, चुनावको दिन त अब सार्वजनिक दिन बिदाको दिन गर्ने, तर त्यो दिनमा चाहिँ कम्पनीको चाहिँ महत्त्वपूर्ण काम हुन्छ, या त आफ्नो कम्पनीको महत्त्वपूर्ण काम भयो भने अब कम्पनीको स्टाफहरू त कम्पनीमा काम गर्नै पर्यो, या त खेइनचक्र भनेको चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब के भन्छ अवस्थाहरू परिस्थितिहरू चाहिँ के उत्पन्न भएर चाहिँ चुनावमा मतदान दिन नपाउने अवस्था पनि सृजना हुन सक्छ, हैन। 이러한 경우에도 투표할 수 있도록 하기 위해 한국에서 사전 투표를 실시한다 भनेको चाहिँ यस्तो अवस्थामा पनि 투표할 수 있도록 भनेको चाहिँ चुनावमा चाहिँ मतदान दिन सक्ने गरी है, सक्ने गरी चाहिँ दिन सक्ने गरीको लागि चाहिँ के गर्छ भने कोरियामा चाहिँ साजन थुप्यो भनेको चाहिँ अग्रिम मतदान चाहिँ लागू गरिन्छ अरे, सञ्चालन गरिन्छ। साजन थुप्योनुन भनेको चाहिँ साजन थुप्यो चाहिँ के हो भने 선거가 실시되기 전주 भनेको चाहिँ साजन थुप्यो चाहिँ कहिले हुन्छ अरे भने 선거 실시되기 전주 भनेको चाहिँ थुप्यो हुने जुन दिन छ त्योभन्दा एक हप्ता अगाडि, छन भनेको अगाडि, छु भनेको छुयो छुमाल हो, यो छुइल हो नि त। एक हप्ता अगाडि चाहिँ खुम्यो इल वा थोयो इल भनेको चाहिँ खुम्यो इल भनेको शुक्रबार अथवा चुनाव हुँदैछ शनिबार आइतबार त्यस्तो हो भने चाहिँ कि त त्योभन्दा एक हप्ताको अगाडि खुम्यो इल या त शनिबारको बिहान 6 बजेदेखि चाहिँ साँझको 6 बजेसम्म चाहिँ इरुजिदा भनेको चाहिँ त्यो खालको चाहिँ अब इरुजिदा त्यसरी चाहिँ पुरा हुन्छ, 6 बजेदेखि 6 बजेसम्म चाहिँ सञ्चालनमा ल्याउँछ भनेको। साजन थुप्यो खिगाने नुन भनेको चाहिँ साजन थुप्यो गर्ने त्यो समयमा चाहिँ फोनिने छुसो जीवा भनेको चाहिँ तपाईँको आफ्नो क्षेत्र या त एड्रेस अथवा चाहिँ क्षेत्रसँग चाहिँ के भन्छ यो सम्बन्ध नराखेर है, साङवाङ अप्सी भनेको चाहिँ सम्बन्ध चाहिँ नराखेर अदिदुन फोनिनी काक ए अदिदुन भनेको चाहिँ अब जहाँसुकै भए पनि तपाईँको चाहिँ के भन्छ खागी फ्यन्लियान कहाँनिर चाहिँ हुन्छ तपाईँलाई जानु, खागी फ्यन्लियान भनेको चाहिँ जानको लागि सहज हुने ठाउँबाट चाहिँ मतदान गर्न सक्नुहुन्छ। जस्तो अरूमा चाहिँ अब आफ्नो नजिकैको जहाँनिर हुन्छ मतदान केन्द्र त्यहीँनिर आफ्नो त्यो एड्रेसहरू पनि अब चाहियो मुख्य दिन थुप्यो इलमा। तर साजन थुप्योमा चाहिँ अब किनभने त्यो त तपाईँको परिस्थितिले गर्दाखेरि तपाईँले भोट दिनु नपाएर अग्रिम भोट दिने हो, त्यो चाहिँ तपाईँलाई सजिलो जहाँ हुन्छ तपाईँको कम्पनीदेखि नजिकै या त तपाईँ कुनै कामले छेजुदो जानु पऱ्यो भने हो त्यस्तो त्यस्तोमा पनि दिनु पाउने। अनि साजन थुप्यो भने खुक्मिने छङ्छि छाम्यरुल नोफिगी विहान छेदोइता भनेको चाहिँ साजन थुप्यो चाहिँ किन गरिन्छ तपाईँलाई खुसुल सियाममा सोध्दैन किन गरिन्छ भन्दाखेरि एउटा त परिस्थितिहरू अब ले गर्दा कम्पनीको चाहिँ अब कामहरू अचानक अब महत्त्वपूर्ण कामहरू स्याङ्गिँदा होइन, एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ खुङमिन सबै खालको नागरिकहरू चाहिँ राजनीतिमा समावेश हुन उपस्थितिलाई चाहिँ उच्च बनाउनको लागि चाहिँ चलाइएको चाहिँ प्रणाली हो अरे। अनि 2 नम्बरमा चाहिँ उरी छियगुल विहान छङ्छिनुन अत्तके हल्का भनेको चाहिँ हाम्रो क्षेत्रको लागि चाहिँ राजनीति छङ्छि भनेको राजनीति चाहिँ कसरी गर्ने आफ्नै क्षेत्रमा चाहिँ है। अनि छिबाङजाछि जे ए उइमी भनेको चाहिँ छ। यो छिबाङजाछि भनेको चाहिँ अब स्थानीय प्रशासनहरूको चाहिँ अर्थ चाहिँ के हो भने छियक छुमिनी भनेको चाहिँ छियक छुमिनी सुसुरो छागी छियगे थेप्योजारु पोवास छियगे छङ्छिरुल थामदाङ हादोरो खानुङ गसुल छिबाङ जाछि जेरा हान्दा भनेको छ। छियक छुमिनी भनेको चाहिँ यो क्षेत्रको चाहिँ विशेष क्षेत्रहरूको चाहिँ नागरिकहरू सुसुर्यो, सुसुर्यो भनेको चाहिँ शुल्क हो, सुसुरो भनेको चाहिँ आफै है, छागी भनेको चाहिँ आफै आफ्नो चाहिँ क्षेत्रको चाहिँ आफै आफ्नो क्षेत्रको चाहिँ थेप्योजा भनेको चाहिँ के हो भन्दाखेरि थेप्योजा भनेको चाहिँ प्रतिनिधि मुख्य पात्रलाई चाहिँ चुनेर चाहिँ छियकको छङ्छि भनेको चाहिँ आफ्नो क्षेत्रको चाहिँ राजनीतिलाई चाहिँ जिम्मेवार दिने है, राजनीतिलाई चाहिँ जिम्मा दिने उसलाई चाहिँ के भन्छ भने स्थानीय प्रशासन या त स्थानीय चुनाव या त त्यस्तै त्यस्तै स्थानीय परिषद भनेर चाहिँ भनिन्छ। अनि काक छियकमादा प्रत्येक क्षेत्रमित चाहिँ छहान साङवाङिना भनेको चाहिँ विभिन्न अवस्थाहरू हैन, त्यो परिस्थितिहरू, यो परिस्थितिहरू या त परिस्थितिहरूबाट चाहिँ के भन्छ मुन्जे जमी भनेको चाहिँ समस्याहरू चाहिँ प्रत्येक क्षेत्रको, जस्तो खाङवन्दोको र ख्यङसाङनामदोको समस्याहरू एउटै हुन्छ हुँदैन नि। तपाईको चाहिँ धरानको र विराटनगरको समस्या एउटै हुन्छ हुँदैन नि। हो त्यही भन्नु खोजेको, प्रत्येक क्षेत्रको चाहिँ है परिस्थितिहरू या त समस्याहरू चाहिँ थारुगी तेमुन्ने भनेको चाहिँ फरक फरक हुने कारणले चाहिँ छङ्बुएस भनेको चाहिँ केन्द्रीय सरकारबाट चाहिँ काक्छियगे भनेको चाहिँ प्रत्येक के भन्छ क्षेत्रको चाहिँ योगुरुल योगु भनेको चाहिँ मागलाई चाहिँ मोदु छरी आगना अरप्ता भनेको चाहिँ सबै मागहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्छ त सक्दैन नि, केन्द्रीय सरकारले गाह्रो हुन्छ। त्यही भएर चाहिँ के भन्छ स्थानीय सरकार चाहिएको। यो छिबाङ जाछि छे उइमी भनेको स्थानीय सरकारको चाहिँ अर्थ भन्ने भयो है। अनि स्थानीय सरकारको चाहिँ अर्थ चाहिँ के हो रे भने अब आफैले चाहिँ आफ्नो क्षेत्रको चाहिँ प्रमुखलाई चाहिँ छानेर चाहिँ राजनीतिक कुराहरूलाई चाहिँ जिम्मेवार दिने हैन। अनि छियकमा चाहिँ आफ्नो आफ्नो त्यो समस्याहरू चाहिँ फरक फरक हुन्छ। त्यही भएर चाहिँ काक्षियके छाची थान्छे भनेको चाहिँ स्थानीय सरकारले चाहिँ के गर्छ छुमिनी भनेको चाहिँ नागरिकको छियके नागरिकले चाहिँ छियकको हैन क्षेत्रको चाहिँ इल भन्दा काम चाहिँ सुसुरो छाम्य हागो हेगलानुन छिबाङ छाछिजेका फिरो हादा भनेको छ। अब केन्द्रीय सरकारले सबै समस्याहरू पनि देख्दैन है, किन केन्द्रबाट चाहिँ सबै समस्या र मागहरूलाई चाहिँ देख्दैन, गर्न पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ प्रत्येक क्षेत्रको चाहिँ यो स्थानीय सरकार अथवा चाहिँ के भन्छ स्थानीय सरकार अथवा चाहिँ नागरिकहरूले चाहिँ आफ्नो क्षेत्रको काम चाहिँ आफैले उपस्थित गएर चाहिँ के गर्ने समस्याको समाधान गर्नेलाई चाहिँ स्थानीय सरकार गर्नको लागि चाहिँ स्थानीय सरकारको चाहिँ आवश्यकता पर्छ भनेको छ। अनि छिबाङजाछिजेनुन भनेको चाहिँ स्थानीय सरकार चाहिँ छुङाङ छङ्बुगा भनेको चाहिँ केन्द्रीय सरकारले चाहिँ है खन्यकुल भनेको चाहिँ अब स्थानीय सरकार चाहिँ के भन्छ केन्द्रीय सरकारले चाहिँ शक्ति हैन, खन्यक भनेको चाहिँ शक्तिलाई चाहिँ जताभावी हाम्बुरो सायोङ हानुन गसुल मागुल्सु इदगो छियक छुबिनी इल्सान जकुरो छङछिए छामिहाल्सु इद्दानुन छमेस मिन्जुजुएरुल छाल सिल्यन हानुन सिल्यन हाल्सु इदनुन छेजोइदा भनेको छ। अब जस्तो केन्द्रीय यो स्थानीय सरकार चाहिँ के रे भन्दाखेरि स्थानीय सरकार चाहिँ केन्द्रीय सरकारले चाहिँ आफ्नो शक्ति चाहिँ जताभावी चाहिँ प्रयोग गर्नु सक्छ हैन, त्यो कुरालाई चाहिँ रोक्नको लागि मागुल्सु इदगो भनेको चाहिँ त्यो चाहिँ रोकेर चाहिँ भनेको चाहिँ छियक छुमिनी भनेको चाहिँ क्षेत्रको चाहिँ स्थानीय क्षेत्रको चाहिँ नागरिकहरूको चाहिँ दैनिक जीवनमा है, दैनिक जीवनमा राजनीतिमा चाहिँ उपस्थित गर्न सक्ने त्यो पक्ष बिन्दु, चम भनेको पक्ष बिन्दु भन्ने, एट the point भन्ने हुन्छ नि, पोइन्टमा यो बिन्दुमा आएर यो पोइन्टमा आएर चाहिँ के भन्छ मिन्जुजुए भनेको चाहिँ लोकतन्त्रलाई चाहिँ राम्रोसँग प्राप्त सिल्यनादा भनेको चाहिँ प्राप्त गर्नु सक्ने चाहिँ के भन्छ प्रणाली हो रे। अनि छिबाङजाछिजेनुन स्थानीय सरकार चाहिँ छियक छुमिने भनेको चाहिँ यो क्षेत्रको स्थानीय क्षेत्रको चाहिँ नागरिकहरूको सालमे खाकाई फुत्ते दानुन उइमिएस फुलफुरी मिन्जुजुए रागोदो फुरुन्दा भनेको छ। यो अब स्थानीय सरकार चाहिँ के हो रे भने छियक छुमिने भनेको चाहिँ स्थानीय नागरिकहरूको चाहिँ जिन्दगीसँग चाहिँ जीवनसँग चाहिँ एकदमै नजिकै टाँसिएको छ भन्ने चाहिँ अर्थ दिन्छ अरे क्या। अनि त्यसलाई चाहिँ फुलफुरी मिन्जुजुए रागो हानिदिँदा भन्ने यो ग्रास रुट है, ग्रास रुटमै चाहिँ हामीले बनाउनु पर्छ भन्छ नि जस्तो ठुल्ठुलो पार्टीहरूले। ग्रास रुट भनेको के भन्दा भुइँ लेभलमै, जस्तो केन्द्रीय सरकार त माथि हुन्छ अनि यो तल ग्रास रुट लेभलमै चाहिँ सँगै चाहिँ टाँसिएको हुन्छ मान्छे र के भन्छ, किनभने यो केन्द्रीय सरकारमा त जस्तो बुसानको मान्छे पनि जान सक्छ, राष्ट्रपति बुसानकै पनि हुनसक्छ, थेगुकै पनि हुनसक्छ है, फुसान थेगु या त माथि खाङवन्दो सौलकै पनि हुनसक्छ, थेजनकै पनि हुनसक्छ, ख्वाङजुकै पनि हुनसक्छ। अब उसले ऊ केन्द्रमा बसिसकेपछि सबै क्षेत्रको सबै देख्दैन के समस्या।
अब मन्त्रीहरू पनि त्यस्तै हो। जस्तो मन्त्री त झन् अझै के भन्छ उता रुकुमको वर्षमान पुन पनि मोरङदेखि आएर चुनाव लडिदिरहेको हुन्छ होइन। अब उसले जितेर गयो भने मोरङको विकास गर्छ त? मोरङको विकास समस्याहरू देख्दैन नि त होइन। त्यस्तो पनि हुन्छ। यो केन्द्रीय खुकुवे युएन अर्थात् व्यवस्थापिका संसदमा जाने संसदहरू या त प्रधानमन्त्रीहरू राष्ट्रपतिहरूको हालत चाहिँ त्यो पनि हुनसक्छ। तर स्थानीय चुनावमा चाहिँ स्थानीय सरकारमा त बाहिरको मान्छे आएर लड्दैन नि। जस्तो विराटनगरको मान्छे आएर धरानमा चुनाव लड्छ त? लड्दैन नि। त्यो त उसको नागरिकता नै त्यो उमा हुनुपर्छ, कुन ठाउँको हो त्यही मात्रै लड्न पाउँछ होइन। तर यो के भन्छ सांसदको लागि त जहाँको मान्छे पनि लड्नु पायो नि त है। फोटो चाहिँ खिचिराखेको हुनु पऱ्यो, त्यहाँको मान्छे नभए पनि त्यो फोटो चाहिँ खिचिराखेको हुनु पऱ्यो। तर यो स्थानीय सरकारमा आउनको लागि चाहिँ जस्तो मेयर हुनको लागि सप्तरीको मान्छे चाहिँ यता धरानमा आएर चुनाव लड्न पाउँछ त मेयरको लागि? पाउँदैन नि। त्यही भन्नु खोजेको। त्यही भएर चाहिँ यो स्थानीय सरकार चाहिँ यो छियक छुमिने भनेको चाहिँ आफ्नो स्थानीयको नागरिकहरूको जीवनसँग चाहिँ एकदमै नजिक छ। किनभने धरानको मान्छे धरानमै हुर्किएको छ भने धरानको समस्या आम समस्याहरू सबै बुझेको हुन्छ नि त। त्यही भएर चाहिँ अब धरानको समस्यालाई चाहिँ कसरी हल गर्ने भनेको त्यहाँको मेयरले, त्यही धरानमै जन्मेको मेयरलाई त थाहा हुन्छ। अनि त्यही अर्थमा चाहिँ फुलफुरी भनेको ग्रास रुट है। यो फुल भनेको चाहिँ अब झार है, झारहरू घाँसहरू र के भन्छ पुरी भनेको चाहिँ जरा। अब त्यो घाँसको जरा भन्ने त हुँदैन, ग्रास रुट भन्छ नि इङ्ग्लिसमा, त्यही भन्नु खोजेको, एकदमै नजिकै छ भन्ने अर्थ दिन्छ। अब छिबाङ छाछिए मोसुप भनेको चाहिँ यो स्थानीय सरकारको चाहिँ दृश्य आकृति चाहिँ कस्तो हुन्छ, कसरी चाहिँ यसको संरचना बनेको हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। अब छिबाङ जाछिनुन भनेको चाहिँ स्थानीय सरकार चाहिँ काक छियगे भनेको चाहिँ प्रत्येक क्षेत्रको चाहिँ छिबाङ छाची जान्छे भनेको चाहिँ स्थानीय सरकार होइन, स्थानीय सरकार अथवा चाहिँ छियक छुमिने भनेको चाहिँ नागरिकहरू, स्थानीय त्यो क्षेत्रको चाहिँ नागरिकहरूको चाहिँ याब्रक भनेको चाहिँ सहकार्य है, एक आपसमा चाहिँ बोन्ड स्थापना हुनु, सहकार्य गर्नु, सहकार्यसँग गर्ने। अनि अर्को चाहिँ के अरे छाम्य रुल भनेको चाहिँ उपस्थिति मार्फत चाहिँ पुरा हुन्छ अरे। कसरी हुन्छ अरे भन्दा स्थानीय सरकार चाहिँ के भन्छ नागरिकहरूको, स्थानीय नागरिकहरूको चाहिँ सहकार्य र उनीहरूको उपस्थितिहरूबाट चाहिँ पुरा हुन्छ अरे। अब छिबाङ जाची थान्छे नुन भनेको स्थानीय सरकार चाहिँ के केमा हुन्छ अरे भनेको ख्वाङ्यक जाची थान्छे भनेको चाहिँ महानगरपालिका, जस्तो काठमाडौँ महानगरपालिका अनि त्यस्तै छ नि, यो चाहिँ महानगरहरू हो है ख्वाङ्यक्सी भनेको। अनि खिचो थान्छी यो चाहिँ अब नगरपालिकाहरू पनि हुनसक्छ या त गाउँपालिकाहरू पनि हुनसक्छ। त्यसरी चाहिँ छुट्याएको छ दुई तरिकाले, ख्वाङ्यक जाची जान्ते र खिजो जाची थान्छे भनेर चाहिँ दुई तरिकाले चाहिँ स्थानीय सरकारलाई चाहिँ छुट्याएको हुन्छ अरे। अनि काक छिबाङ छाची थान्छे नुन भनेको चाहिँ स्थानीय सरकार चाहिँ छिबाङ उइवेवा भनेको चाहिँ अब क्षेत्रीय परिषद है, स्थानीय परिषदहरू या त के भन्छ स्थानीय सरकार गरेर चाहिँ त्यसरी चाहिँ पुरा भएको हुन्छ अरे। अनि सान्यने हानबन्सिक भनेको चाहिँ 4 वर्षमा एकचोटि यल्लिनुन भनेको चाहिँ 4 वर्षमा एकचोटि चाहिँ अब के भन्छ आयोजना हुन्छ भन्दा पनि चुनाव चाहिँ हुन्छ। छिबाङ सङ्घ भनेको चाहिँ स्थानीय सरकारको चाहिँ अब त्यो चुनाव हुन्छ, त्यस मार्फत चाहिँ के भन्छ छिबाङ उइवे उइगन भनेको चाहिँ स्थानीय परिषद या त नगर परिषदहरू है, नगर परिषद या त स्थानीय परिषदहरूको चाहिँ के भन्छ एउटा यो सरकार चाहिँ गठन हुन्छ या त प्रमुखलाई चाहिँ छानिन्छ भनेको छ। प्रत्येक 4 वर्षमा चाहिँ एकचोटि हुन्छ है, चुनाव हुन्छ। त्यही चुनाव मार्फत चाहिँ स्थानीय त्यो परिषद भनेको चाहिँ अब अध्यक्ष हुन्छ या त मेयर हुन्छ, वडा अध्यक्षहरू हुन्छ, त्यो परिषद भयो। अनि जाङ भनेको चाहिँ अब प्रमुखै है, प्रमुख। अनि छिबाङ उयो भनेको चाहिँ अब यो चाहिँ के भन्छ स्थानीय परिषदहरूमा चाहिँ के के हुन्छ अब छिबाङ स्थानीय सरकार है, यो चाहिँ सरकारमा, यो चाहिँ परिषदभित्र चाहिँ। अनि थुकबियल खङ्यक्सी अनि वे अनि थोङउये थोउये भनेको प्रान्तीय प्रदेश है, थो भनेको ख्याङसाङनामदो खाङवन्दो त्यस्तोहरू दोहरू यहाँ कोरियामा 8वटा होला होइन। अनि ख्वाङयक र सी भनेको चाहिँ थुकबेल भनेको चाहिँ एउटा मात्रै छ सौल होइन, ख्वाङ्यक भनेको पनि 7वटा 8वटा कतिवटा छ, अनि सी भनेको चाहिँ अब धेरैवटा छ। अनि थुकबेल ख्वाङ्यकमा चाहिँ अब थोजिसा भनेको चाहिँ गभर्नरहरू है, सिजाङ भनेको चाहिँ के हुन्छ। यहाँ परिषदमा चाहिँ अब पुरै एउटा टिम हुने भयो, यो चाहिँ अब टिम हुने भयो। यता चाहिँ अब मुख्य मान्छे जस्तो प्रदेशको चाहिँ हाम्रोमा गभर्नर हुन्छ नि, अनि यो उमा चाहिँ सिजाङहरू हुन्छ। जाङ सिजाङ भनेको चाहिँ मेयर हो है। अब मेयर चाहिँ सानो सहरमा पनि मेयरै हुन्छ, ठुलो सहरमा पनि मेयरै हुन्छ। तर छेजु जस्तो छेजुदो जिसा भनेको चाहिँ अब छेजुदोको चाहिँ गभर्नर, ख्यङ्गिदो जिसा भनेको चाहिँ ख्यङ्गिदोको गभर्नर। अब यता चाहिँ सौल थुकबेल सी उही वे भनेको चाहिँ सौल त्यो महानगरपालिकाको चाहिँ के भन्छ, विशेष महानगरपालिकाको चाहिँ के भन्छ उनीहरूको परिषदहरू, यो बुझिहाल्नु भयो होला। अनि यो खिचो तान्जी अघि यो नै ख्वाङ्यक यो चाहिँ अब महानगरपालिकाको, अब यो चाहिँ अरू त्यो सानो सानोहरूको सानो सानो सुनसनसी भनेको चाहिँ एउटा सहर हो नि त, त्यसको पनि परिषद हुन्छ, नगर कमिटी होइन, त्यसको पनि सिजाङै हुन्छ क्या। माथि ठुलो सहरमा पनि सिजाङै हुन्छ मेयरै, जस्तो काठमाडौँमा ठुलो सहरमा सिजाङै हुन्छ, बागलुङको एउटा सानो सहरमा पनि मेयरै हुन्छ, या त तेह्रथुमको त्यो गाउँ जस्तै के भन्छ नगरपालिकामा पनि ऊ नै हुन्छ, त्यही नै भनेको। अब ख्योयुक गाम भनेको चाहिँ अब जिल्ला शिक्षा अधिकारी होइन। खिनुङ भनेको चाहिँ अब यो संस्थानहरू चाहिँ के भन्छ, अब छिबाङ उइवन उरो खुसङ भनेको चाहिँ अब यो स्थानीय सरकारको त्यो के भन्छ परिषदहरूबाट चाहिँ त्यो बनेको हुन्छ होइन। योहरू खासै त्यति सलम्याङ गर्नुपर्छ जस्तो लागेन। अनि अब यता चाहिँ यो संस्थान पुरै संस्थान हुनको लागि चाहिँ के केहरू आवश्यक पर्यो, सदस्य अध्यक्षहरू है, सदस्य अध्यक्ष मेयरहरू सबै। अनि यो चाहिँ परिषद हो, परिषदभित्र चाहिँ ठुलो सङ्ख्या एउटा संस्थान हो। अनि यता चाहिँ अब प्रमुखहरूको कुरा गरेको छ। अनि वेगुकिन छुमिन हेवेदो खेचे यो भनेको चाहिँ विदेशी नागरिकहरूको हेवे भनेको चाहिँ के हो भनेको मिटिङ पनि चाहिँ खेचो आधा भनेको चाहिँ आयोजना हुन्छ अरे। अनि सौल वेगुक इन छुमिन देफ्यो छुमिन थेफ्यो जा हो यी भनेको चाहिँ सौलमा चाहिँ सौलसीमा चाहिँ विदेशीहरूको चाहिँ है, विदेशी नागरिकहरूको या त विदेशी आप्रवासीहरूको चाहिँ प्रमुख है को चाहिँ के भनेको मिटिङहरू। त्यो नेपालको पनि हुनसक्छ, सबै सबै देशको है विदेशीहरूको। अब नेपालकै पनि छुट्टै चुनाव हुन्छ एनआरएन भनेर, एनआरएन कोरिया भनेर। सौले सानुन गएको कि नि भनेको चाहिँ सौलमै बस्ने चाहिँ विदेशीहरूको चाहिँ छागुक ए भनेको चाहिँ आफ्नो देशको चाहिँ के भन्छ, छागुक भनेको चाहिँ आफ्नो देशको हो नि त होइन, थेफ्योगा भनेको चाहिँ आफ्नो देशको चाहिँ प्रतिनिधि हुनको लागि, प्रमुख हुनको लागि चाहिँ सिजङ्गे छाम्यो हानुन भनेको चाहिँ प्रशासनमा चाहिँ के भन्छ उपस्थिति भएर चाहिँ ह्यबुइछेरो भनेको चाहिँ, ह्यबुइछेरो भनेको चाहिँ के भन्दाखेरि एउटा मिटिङ है, बैठक एउटा त्यो ऊहरू सम्मेलनहरूमा चाहिँ आफ्नो नीतिहरू चाहिँ के भन्छ छ्यान आधा, छ्यान आधा भनेको चाहिँ प्रस्ताव गर्नु है। छेहान भनेको चाहिँ हद बन्देज हो, यो चाहिँ छ्यान भनेको चाहिँ प्रस्ताव गर्नु। अनि यो चाहिँ सौलको कुरा, अब यहाँ चाहिँ फुसानको कुरा है, फुसाने खजु हानुन। अब फुसान सानुन भनेको चाहिँ यता खजु हानुन, उही बसोबास गर्ने विदेशी नागरिकहरू। बुसान सिमिन ग्वान भनेको चाहिँ बुसानको, अब सिमिन ग्वान भनेको त्यो अफिस हो नि त, ए बुसान नागरिकहरूसँग चाहिँ रहेछ, ग्वान होइन, सिमिन बुसानको नागरिकहरूसँग सँगै चाहिँ खुसङ मनुरो भनेको चाहिँ उनीहरूसँगै मिलेर चाहिँ छोवारुल भनेको चाहिँ अब सामञ्जस्यपूर्ण भनेको चाहिँ एक आपसमा चाहिँ पारस्परिक ढङ्गबाट या त के भन्ने म्युचुअल है, एक आपसमा चाहिँ मेलमिलापलाई चाहिँ कायम गर्नको लागि चाहिँ अझै राम्रो छङ्सा खाल्सु इद्दा होइन, इरुम्य भनेको चाहिँ राम्रो त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ चाहिँ अब गरेर चाहिँ अर्को एकदमै राम्रो तरिकाले छङछाक भनेको चाहिँ बसाइको चाहिँ प्रबन्ध हुने गरी चाहिँ सिल्योङसङ इन्नुन भनेको चाहिँ सिल्योङसङ हादा, सिल्योङसङ भनेको चाहिँ के भन्छ प्रभावकारी हो क्या, यो प्रभावकारी। छ्यान भनेको चाहिँ प्रस्ताव, सिल्योङसङ भनेको चाहिँ के रे भन्दाखेरि प्रभावकारी है, छङचेक नीतिलाई चाहिँ मार्यन हागोजा भनेको चाहिँ गरौँ है, तयारी गरौँ भन्ने चाहिँ शक्ति चाहिँ प्रयोग गरेको छ अरे है। अनि एउटा चाहिँ सिलियन हादा हुन्छ। यो सिल्योङसङ भनेको चाहिँ अब प्रभावकारी एउटा सिलियन हादा भनेको चाहिँ प्राप्ति गर्नको लागि भन्ने, त्योहरू अर्थहरूमा चाहिँ तपाईँहरू एकचोटि पनि अलिकति पनि नझुकिनु होला, अलिकति गाह्रो त हुन्छ। छुयो नेयोङ छङ्ली भनेको चाहिँ महत्त्वपूर्ण विषयहरूको चाहिँ अब व्यवस्थापन गर्ने होइन। सनगनुन अत्तके इरोजीको शुल्क यो 1 नम्बरको हो। चुनाव चाहिँ कसरी चाहिँ अब पुरा हुन्छ या त आयोजना हुन्छ या त कसरी सञ्चालन हुन्छ हरेक 4-4 वर्षमा 5-5 वर्षमा भन्ने कुरा। हान्गुकेसनुन मान कति वर्ष है, 18 वर्ष पुरा भएको मान्छेले चाहिँ उ गर्नु सक्छ भनेको छ। सङ्ब्यल है, सङ्ब्यल भनेको चाहिँ लैङ्गिक रूपमा जेसान सम्पत्ति, हाग्र्याक भनेको शैक्षिक योग्यता, अनि खन्ल्याक भनेको चाहिँ अधिकार है आदिको शर्तमा चाहिँ के भन्छ सम्बन्ध नराखेर खोङफेङनागे भनेको चाहिँ समानपूर्वक एकजना व्यक्ति बराबर एकजना चुनाव दिनलाई के भन्छ भन्दाखेरि फ्यन्दुङ भनेको चाहिँ समान है चुनाव। अनि यङछुगनुल अत्नुनजी यहाँनिर साम्यन लेखेको छ। यङछुगन पिआर प्राप्त गरेको छ 3 वर्षमा चाहिँ है, के त्यो नागिसकेपछि 18 वर्षभन्दा माथि पुगेको मान्छे चाहिँ यो स्थानीय सरकारमा चाहिँ विदेशीहरूको चाहिँ स्थानीय सरकारमा चाहिँ त्यो स्थानीय सरकारमा चाहिँ दर्ता हुनु पर्यो क्या। जस्तो तपाईँ सौलमा बस्नु भएको छ भने सौलमा यङछुगवान पाउनुभयो अनि त्यहाँको यो स्थानीय सरकारमा चाहिँ दर्ता भएको हुनु पर्यो होइन 3 वर्षभन्दा, त्यस्तो मान्छेले चाहिँ मतदान दिनुपर्छ है। सारामुन के भन्छ केमा पाउँछ भन्दाखेरि छिबाङ सङ्घमा मात्रै पाउँछ नि। फेरि थेसन भनेको चाहिँ राष्ट्रपतिको चुनाव अनि छोङसन भनेको चाहिँ व्यवस्थापिका संसद, त्यस्तोमा चाहिँ पाउँदैन। अनि उरी छियगुल विहान छङछिनुन अत्तक्के हल्का भनेको चाहिँ आफ्नो क्षेत्र होइन, हाम्रो क्षेत्रको लागि चाहिँ को बारेमा चाहिँ कसरी भने छङ्ची राजनीति चाहिँ कसरी गर्छौँ भनेर सोधेको छ। नुन भनेको चाहिँ छियक छुमिनी सुसुरो भनेको चाहिँ स्थानीय त्यो नागरिकहरूको चाहिँ आफैले चाहिँ आफ्नो क्षेत्रको चाहिँ प्रमुखलाई छान्ने र है। छियगे छङ्छिरुल भनेको चाहिँ छियकको चाहिँ छङ्छी भनेको चाहिँ आफ्नो क्षेत्रको चाहिँ राजनीतिलाई चाहिँ जिम्मेवारी दिने गरी चाहिँ हानुन गसिदा भनेको छ। त्यो चाहिँ के हो भन्दा छिबाङ दाछी जान्छे हो। अनि यही हो हैन, यही तलको यहाँ राख्नु भने। अनि यो चाहिँ छियक छुमिनी भनेको चाहिँ नागरिकहरूको सालमी भनेको जीवनसँग एकदमै नजिक टाँसिएको या त क्लोज भएर यसलाई चाहिँ के भन्छ फुलफुरी है, फुलफुरी मिन्जुजुए र रागो फुलिन्दा, यो एकदम इम्पोर्टेन्ट छ। अब छिबाङ जाची तान्छे भनेको चाहिँ स्थानीय सरकार चाहिँ दुईटा छ, एउटा खङ्यक है, खङ्यक जाची तान्छे भन्ने होइन, खङ्यक जाची थान्छे, अनि अर्को चाहिँ खिचो जाची तान्छे, त्यो बुझिहाल्नु भयो। अनि अब यसमा जाउँ इयागी नानुगी उरी थोङ्ने सिमिल ख्यङछाल रो इन्म्यङथेन वेगुकिन छाल्युल फाङबमदे भनेको छ। उरी थोङ्ने सिमिन ख्यङछाल भनेको चाहिँ हाम्रो थोङ्ने भनेको चाहिँ टोल गाउँ है, गाउँ टोल हो नि त, त्यो भनेको चाहिँ स्थानीय समुदायको चाहिँ सिमिन ख्यङचाल भनेको चाहिँ नागरिक प्रहरी है, स्थानीय टोलको अब चाहिँ नागरिक प्रहरी रो भने चाहिँ अब त्यो मार्फत चाहिँ है त्यसको लागि चाहिँ के गर्ने इन्म्यङथेन भनेको चाहिँ इन्म्यङ भनेको चाहिँ नियुक्ति गरिएको विदेशी है, वेगुकिन भनेको चाहिँ त्योद्वारा चाहिँ नियुक्ति गरेको विदेशीहरू चाहिँ छायुल फाङबमदे भनेको चाहिँ यो छायुल फाङबमदे भनेको चाहिँ अब यो अपराध रोकथामको लागि चाहिँ अब भोलिन्टियरको रूपमा काम गर्छ नि, तर यो त भोलिन्टियर त होइन। अब यसले चाहिँ के गर्यो भने विदेशीहरूलाई पनि राखेपछि जस्तो अपराध त जो कोहीले पनि चाहेर नचाहेर अचानकमा हुनसक्छ दुर्घटनावश होइन, तर अरू विदेशीहरूलाई पनि यो प्रहरीमा सामुदायिक प्रहरीहरूमा चाहिँ भर्ना गर्यो भने जस्तो गुनासाहरू पनि हुन्छन्। प्रहरीले सबै अपराधीलाई मात्रै पक्रिने होइन नि, कसै चाहिँ अन्यायमा छ भने आफ्नो कुराहरू राखिदिने, जस्तो नेपाली चाहिँ कसै अन्यायमा कोरियामा परिरहेछ भने चाहिँ नेपालीमा अनुवाद गरिदिने या त कानुनहरूको परामर्श दिने त प्रहरी त चाहियो नि, हो त्यस्तै उ गरेको। अनि यो ट्याङट्याङ ख्यङचाल नुन 외국인 자료 방범대를 우리 동네 시민 경찰로 성전했다 भनेको छ। एउटा यो प्रहरी बिट रहेछ, प्रहरी उसले त्यसले चाहिँ के गर्यो भने विदेशी छार्यु 방법대 विदेशीहरूको चाहिँ अपराधहरू चाहिँ रोकथाम गर्नको लागि चाहिँ प्रहरीहरू नियुक्त गरियो। अनि त्यसलाई चाहिँ के भने उरी थोङ्ने भनेको चाहिँ उरी थोङ्ने सिमिन ख्याङचाल भनेको चाहिँ हाम्रो स्थानीय सामुदायिक प्रहरी, त्यसरी चाहिँ के गर्यो स्थानीय सामुदायिक प्रहरी भनेर चाहिँ चयन गर्यो, हेत्ता गरेको थियो भन्ने हो हैन। 외국인 자유 방범대가 भनेको चाहिँ विदेशीहरूको है, विदेशीहरूको चाहिँ जुन अपराधहरू चाहिँ छ त्योहरू चाहिँ के भन्ने त्यसलाई कन्ट्रोल गर्नको लागि जुन प्रहरीहरू खटाइयो उरी थोङ्ने सिमिन ख्याङचाल भनेको चाहिँ हाम्रो स्थानीय त्यो समुदायको प्रहरीहरूलाई चाहिँ इन्म्यङथेन गसुन भनेको चाहिँ नियुक्ति गर्ने कुरा चाहिँ छन्गुकेस भनेको चाहिँ राष्ट्रबाट चाहिँ इबनी छौमिदा भनेको चाहिँ योचोटि चाहिँ पहिलोचोटि हो अरे। जस्तो पहिले नेपालको एकजना राइनी केटी चाहिँ के भएको थियो भन्दाखेरि प्रहरी अधिकृतमा चाहिँ सिफारिस भएको थियो। पछाडि हामी खोइ केमा पढ्छौँ एकजना भेतलामी केटीको पनि ऊ हुन्छ। तिनीहरूले चाहिँ किन नियुक्ति गरेको भन्दाखेरि त्यही हो, अब नेपालीलाई चाहिँ कुनै कानुनी परामर्श चाहियो प्रहरी सम्बन्धी भने उनीबाट चाहिँ जानकारी लिन सकिन्छ हैन। अनि त्याङत्याङ ख्याङचाल छ भनेको चाहिँ अब ख्याङचालको नाम भनेन हैन, प्रहरी अफिस कार्यालय चाहिँ 외국인 자유 방법대는 भनेको चाहिँ अब विदेशीहरू चाहिँ यो जुन रोकथाम गर्नको लागि चाहिँ के गर्ने एउटा भोलिन्टियर प्रहरीहरू चाहिँ खडा गर्यो है। त्यसमा चाहिँ को को छ अरे भन्दा छुङ्गुक है, अनि फिलिपिन, भियतनाम, नेपाल चारवटा देशको चाहिँ खुक्चके भनेको चाहिँ खुक्चक भनेको चाहिँ त्यहाँको नागरिकहरू या त त्यहाँको पासपोर्ट होल्डरहरू चाहिँ विदेशीहरू जम्मा कतिजना 50 जनाको चाहिँ संस्था हो अरे। 50 जना भएको संस्थाहरूलाई चाहिँ यो छालु फाङबम्ते उरी थोङ्ने सिमिल ख्याङचाल समा चाहिँ कतिजना छ अरे या त वेगुकिन छालु फाङबम्देमा चाहिँ कतिजना छ अरे भन्दाखेरि जम्मा 50 जनाको चाहिँ संस्था हो अरे है। अनि यो छुङ्गु खुक्चक भनेको छुङ्गुक भनेको चाहिँ अब चाइनिज राष्ट्रियतामा चाहिँ छाइल फाङबम्दे यो भनेको संस्था चाहिँ के हो भने खुक्जकुल छोल हेस भनेको खुक्चक त्यो चाइनिज जुन राष्ट्रियता भएको मान्छेहरू चाहिँ यो 50 जनामा चाहिँ सबैभन्दा छोल हादा भनेको चाहिँ उच्च हुनु धेरै भएर चाहिँ के भने थाहा खाची भनेको सबैजना सँगै चाहिँ आन्जन हागो भनेको चाहिँ सुरक्षित भएर सुरक्षित साथ चाहिँ जीवनयापन गर्ने हैन। अनि एकदमै छोन भनेको चाहिँ राम्रो है, उरी थोङ्ने रुल भनेको चाहिँ हाम्रो टोल हाम्रो समाजलाई चाहिँ बनाउनको लागि चाहिँ नोरक हाल्छु इस्स स भनेको चाहिँ नोरक भनेको चाहिँ अब त्यो प्रयास गर्ने भएर चाहिँ खिप्पुदा भनेको छ है। खिप्पुदा त्यो चाहिँ फेरि यो हामीले पढेर यो खुक्चक होइन, यो छुङ्गु खुक्चक चाहिँ छोल हेस भने चाहिँ अब त्यो चाहिँ उच्च भएर त्यो चाइनिज उच्च भएर भनेको होइन, त्यो एउटा चाइनिज एउटा व्यक्तिले भनेको। यहाँनिर यो जुन इन्भर्टेड कमा छ नि, यो इन्भर्टेड कमाभित्र चाहिँ कसैको भनाइ हुन्छ होइन। त्यो भनाइमा चाहिँ अब खुक्चकुल छोल हेर्छ भनेको चाहिँ आफ्नो राष्ट्रियता चाहिँ पार गर्दै है, उच्च राष्ट्रियता चाहिँ पार गर्दै है, चाइना त छोडेर आएको हो नि त, चाइना छोडेर आएर अब कोरियाको प्रहरी भइसकेपछि त अब कोरियाकै जस्तो काम गर्नु पर्यो नि, कोरियाकै नागरिक हो भनेर काम गर्नु पर्यो है। त्यस्तो पार गर्दै थाकाची भनेको सबैजना सँगै आन्जन आएको भने सुरक्षित जीवन जिउनको लागि राम्रो अनि हाम्रो ठाउँ बनाउनको लागि चाहिँ प्रयास गर्न पाएर चाहिँ एकदमै खुसी लाग्छ अरे। जस्तो चाइना छोडेर आयो त अब नेपाली केटीले पनि भगवतै भन्थ्यो होइन, अब यहाँकै प्रहरी हुन पाएपछि त अब यहाँको त राष्ट्रियताको लागि काम गर्ने भयो नि त, सुरक्षित बनाउनको लागि। अनि त्यही भएर चाहिँ सोगाम भनेको चाहिँ उसको भावनाहरू विचारहरू चाहिँ प्रकाश पार्यो। अनि वेगुकिन छाइल फाङ बमदे भनेको चाहिँ विदेशीहरूको त्यो यो जुन संस्थान बन्यो 50 जनाको है। अनि फालदेशिक भनेको चाहिँ फाल घोषणा गरेको दिन है। अनि साजिन छुल्छ भनेको चाहिँ अब यो तस्बिरको स्रोत चाहिँ अब यो न्युजबाट गएको अरे। यति भन्दै चाहिँ आजको च्याप्टरलाई यहीँनिर बिट मार्दै फेरि अन्य अन्य च्याप्टरहरूमा अवश्य पनि भेट हुनेछ। देख्ने बित्तिकै उसलाई चाहिँ लाइक गर्न चाहिँ कहिले पनि नभुल्नु होला र कमेन्ट गर्नु नभुल्नु होला। कमेन्ट र लाइक है ले चाहिँ मलाई एकदमै धेरै प्रोत्साहन मिल्नेछ। अनि सब्सक्राइब त तपाईँले लगायत तपाईँको साथीहरूलाई गर्न लाउनु नै हुनेछ। हवस् त, धन्यवाद।